एकछिन भयो अरे हँसाउन।
व्यक्त गर्दै आफ्ना छोटा भनाइ अन्त गर्दछु। धन्यवाद।
Good cooperation with Bharatpur Medical University. युनिभर्सिटीका बिचमा कार्यपत्रको छौँ। यस कार्यक्रममा सर्वप्रथम यो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनको लागि म भरतपुर महानगरपालिकाका प्रमुखज्यूलाई हार्दिक अनुरोध, सियोन यानज्यूलाई, त्यसै गरेर भरतपुर महानगरपालिका, त्यसै गरेर विश्वास र आफ्नो गर्नको अन्य आदरणीय साथीहरू र पत्रकार, आज क्षेत्रफल करिब 433 स्क्वायर किलोमिटर रहेको छ। त्यसको साथसाथै यहाँ 3,25,000 मानिसहरूको बसोबास चाहिँ रहेको छ र 29वटा विभिन्न प्रशासनिक युनिटमा वडामा चाहिँ हाम्रो महानगरपालिका विभाजित चाहिँ भएको छ। र ठिक एक वर्ष अगाडि गत वर्ष फागुनको 27 गते भनेपछि एक वर्ष अगाडि महानगरपालिका घोषणा भएको महानगरपालिका र यो कार्यक्रम हस्ताक्षर कार्यक्रम भएको छ। यसमा यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दिने एउटा समझदारी पत्रमा हामी यो सम्झौता गर्न गएका छौँ। यसको साथसाथै यो हाम्रो महानगरपालिका र यो चाइना साउथ युनिभर्सिटीको बिचमा विभिन्न किसिमका शैक्षिक सांस्कृतिक आदान प्रदानका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नेछौँ। हिँड्दा र अलिकति पिछडिएका गरिब चाहिँ विद्यार्थीहरूले एउटा विश्व प्रसिद्ध विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्ने अवसर प्राप्त गर्नेछन्। शैक्षिक विकासमा र यसले अन्ततोगत्वा आर्थिक विकासमा ठुलो महत्त्व राख्छ भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। गर्नको लागि म
डिभिजन प्रमुख स्तर जीवनयापन गरिरहेकाको लागि जसरी आज यस सेन्ट्रल साउथ युनिभर्सिटी चीनद्वारा आयोजित यो कार्यक्रममा हामीलाई सम्झेर आज भरतपुर महानगरपालिकामा यहाँले कार्यक्रम राख्नुभएकोमा फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
我们中南大学就我们合作的事情进行一个小谈。
It's our pleasure to be here to discuss and conversation with further cooperation.
因为学校中南应该是我们国际合作区的培训风格来当临时理事，所以他委托我代表中南大学给我们尼泊尔这边来进行一个合作的一些。
I'm the dean of the Xiangya Nursing School. Actually, our international.
But because of some very important thing, he cannot come. So just on behalf of the Central South University, our delegation is come here.
我们国际合作区官员
Will be on behalf of the Central South University International Office.
方面跟各位、跟市长、跟各位。
领导们汇报一下。第一个呢是简单介绍一下我们中南大学和湘雅工学院。
Firstly, I will introduce the Central South University and Xiangya Nursing School briefly.
第二个呢，我们再去更简单讲一下我们这个合作的项目。
Secondly, we will talk about the cooperation program.
文化古城长沙。
Central South University is located in a very old city, Changsha.
中国教育部全国的重点大学。
The Ministry of Education of China. It's ranked very on the top rank in the China University.
教育部遴选为世界一流大学 A 类建设高校。
So just ranked as a very important.
是一个二级学院，104个本科，一个博士点，有44个一级学科硕士点，还有32个博士后流动站。
टोटल त हिजो मैले त्यो नम्बर दिएको थिएँ, ब्याचलरमा ब्रान्च गरेर भित्रको 200 भन्दा बढी त्यो डिग्री, त्यसपछि मास्टर्स र पिएचडीमा त्यही अनुसार छ।
Nursing School has a
मात्रै होइन, नर्सिङ मात्रै होइन, विभिन्न फ्याकल्टीमा हामीसँग
举手啊和生活啊，全部是包括了
त्यसरी अहिलेको लागि चाहिँ हामी 5 वर्षलाई कोअपरेसनको लागि हामीले साइन गर्दैछौँ। त्यसपछि हाम्रो यो प्रोजेक्ट सक्सेसफुल भयो भने त्यसै अन्तर्गत हामीले बढाउँदै पनि जान सक्छौँ।
学员。
हामी आशा गर्छौँ कि विद्यार्थीहरू जसले नेपालको नाम राख्न सकोस् सेन्ट्रल साउथ युनिभर्सिटीमा गएर पढेर उहाँहरूलाई पढ्नलाई पठाउनु हुन्छ र उहाँहरूले पढेर आएपछि देशको लागि धेरै गर्नुहुनेछ भन्ने हामी उहाँबाट सिकेर आएर धेरै चिज गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ।
我们。
We hope we will.
त्यसै गरी भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी आजै उहाँहरू फर्किने कार्यक्रम पनि रहेको हामीलाई जानकारी भएको छ। चाहिँ यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने भरतपुर महानगरपालिकाबाट पनि एउटा सहजकर्ता सल्लाहकारको भूमिका चाइनासँगको रिलेसनलाई अझ मजबुत बनाउनका लागि र थुप्रै सम्भावनाहरू सम्भाव्यताहरूलाई पनि महानगरपालिकामा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने डाक्टर विश्वास श्रेष्ठज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ पनि आफ्नो यो स्थायी ठेगाना भरतपुर, उहाँको अहिले जन्मस्थान जन्मघर यही छ। अहिले नै उहाँको सबै फ्यामिलीहरू यहीँ हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि अध्यापनको सिलसिलामा पढाइ हाम्रा यहाँ भरतपुरमा रहेका सम्पूर्ण गरिब, अति गरिब, विपन्न र जेहेन्दार पनि यस्ता खालका विद्यार्थीहरूलाई यो अवसर प्रदान गर्ने उद्देश्यका साथ यो कार्यक्रम यहाँ हामी सम्झौता गर्न गइराखेका छौँ र अब आगामी वर्षदेखि न्यूनतम 20 जना फुल स्कलरसिपमा र चाहिँ आंशिक स्कलरसिपमा 50 जना गरेर चाहिँ 70 जना न्यूनतम, त्योभन्दा बढी पनि हुनसक्छ। यहाँको आवश्यकता र सम्भावना भयो भने बढी पनि हुनसक्छ, तर न्यूनतम त्यति गर्ने लक्ष्यका साथ आज हामी यो सहमति पत्रमा हस्ताक्षर गर्दैछौँ। म सम्पूर्ण चाइनिज एजुकेसन टिमका खास गरेर डिन च्याङ होइन के अरे दिन चाहन्छु। त्यसै गरी एसिस्टेन्ट प्रोफेसर सेनमे सुनमे डिभिजन चिफ छनछ्याङ लगायत सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। मात्रै यो चाहिँ अध्ययन र अध्यापनको सिलसिला मात्रै होइन, अरू थुप्रै कार्यहरू हामी गर्न सक्छौँ। चाइनासँग नजिकको सम्बन्ध हिजोदेखिको एउटा मित्र राष्ट्र चीन, एउटा दौत्य सम्बन्ध कायम गरेको, नेपालसँग त्यो खालको सम्बन्ध विगत परापूर्वकालदेखिको त्यो खालको सम्बन्ध सहकार्य जो छ त्यसलाई अझ हामी यो भरतपुर महानगरपालिकाको तर्फबाट पनि आगामी दिनमा नजिकको सहकार्य गर्न चाहन्छौँ र त्यहाँका थुप्रै विकासका मोडेलहरू हामी यहाँ भरतपुर महानगरपालिकामा चाहिँ भित्राउन चाहन्छौँ। त्यहाँका मोडेलहरू, नमुनाहरू हामी उदाहरणको रूपमा लिएर यहाँ पनि त्यही खालको मोडेलको रूपमा विकास गर्ने हाम्रो उद्देश्य रहेको छ र त्यसमा पनि भोलिको दिनमा त्यो खालको सहकार सहयोग आदान प्रदान हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यहाँ अहिले योजनाहरू अरू थुप्रै कार्यहरू पनि यहाँ हामी विभिन्न एउटा चाहिँ व्यवसायहरू, व्यापार व्यवसायका कुराहरूलाई पनि हामी भरतपुरसँग नजिकसँग सहकार्य गर्ने र त्यो ढङ्गले भोलिको दिनमा कार्य गर्ने उहाँहरूको तर्फबाट पनि प्रतिबद्धता रहेको छ। यो आवश्यकता हामीले पनि महसुस गरेका छौँ, भरतपुर महानगरपालिकाको तर्फबाट हामीले महसुस गरेका छौँ र त्यो गर्नका लागि हामी तयार छौँ र तपाईँहरूसँग अझ नजिकको सम्बन्ध र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना छोटा भनाइहरू अन्त गर्दछु। धन्यवाद।